हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल ग्रोटेक एआरमा। फाइनली साथीहरू, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। साथीहरू, उक्त कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो र उक्त कम्पनीले कति किता आइपिओ निष्कासन गरिरहेको छ र कहिलेसम्म आवेदन दिन पाइन्छ र कति किताको लागि आवेदन दिन पाइन्छ भन्ने सम्पूर्ण जानकारी यसै भिडियोमा हामी चर्चा गर्नेछौँ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि यस्तै नयाँ नयाँ आइपिओ एफपिओका न्युजहरू र साथै नयाँ नयाँ भ्याकेन्सीका न्युजहरू पनि हामी दिने गर्दछु। सो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी अर्थात् नेपालीमा भन्नुपर्दा लघु जीवन बिमा कम्पनीले उक्त सेयर निष्कासन गर्न लागेको हो। लघु जीवन बिमा कम्पनी मध्ये यो आइपिओ निष्कासन गर्नेमा यो कम्पनी प्रथम कम्पनी रहेको छ। जम्मा चारवटा लघु जीवन बिमा कम्पनी मध्ये आइपिओका लागि स्वीकृति प्राप्त गर्ने गार्डियन माइक्रो लाइफ इन्सुरेन्स भन्ने पहिलो कम्पनी रहेको छ साथीहरू। अब हाम्रो नेप्सेका नयाँ प्रमुख आए लगत्तै जति पनि रोकिएर बसेका आइपिओहरू अब धमाधम निष्कासन हुनेछ साथीहरू। सो अब हामीहरू त्यसैले आगामी दिनमा हामीहरूले नयाँ नयाँ कम्पनीहरूको आइपिओ बढ्न पाउनेछ साथीहरू। अब गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले 22,50,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि 10%ले हुन आउने 2,25,000 किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो साथीहरू। आइपिओ निष्कासन मितिको बारेमा भन्नुपर्दा यसले भोलिदेखि अर्थात् मङ्सिर 19 गतिदेखि पुस 3 गतेसम्मको लागि आइपिओ निष्कासन गर्नेछ साथीहरू। सो उक्त कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि 2,25,000 किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो साथीहरू। बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ भने यसमा कति किताको लागि आवेदन दिन पाउनेछौँ भन्ने बारे जान्नुपर्दा यसमा न्यूनतम 1000 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाउनेछ साथीहरू। सो यसमा जम्मा कम्पनीले आफ्नो चुक्ता पुँजीको 22,50,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 10%ले हुन आउने 2,25,000 किता वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि निष्कासन गर्नेछ भने बाँकी रहेको किताहरू सर्वसाधारणका लागि निष्कासन गर्नेछ साथीहरू। उक्त कम्पनीको केयर रेटिङको बारेमा भन्नुपर्दा केयर रेटिङ नेपालले कम्पनीलाई BB- rating प्रदान गरेको छ साथीहरू। सो कम्पनीले लघु जीवन बिमा कम्पनी अन्तर्गतको यो पहिलो कम्पनी नै हो साथीहरू आइपिओ निष्कासन गर्नेमा। जम्मा चारवटा लघु जीवन बिमा कम्पनीले स्वीकृतिको लागि पर्खिरहेको छ, जसमध्ये शुक्रबार गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले स्वीकृति पाएको हो साथीहरू। यसमा यो कम्पनीले जम्मा 22,50,000 किता मात्र सेयर निष्कासन गर्ने भएकोले उक्त कम्पनीको सप्लाई चाहिँ निकै नै कम रहनेछ सेकेन्डरी मार्केटमा र त्यसैले यसको प्राइस चाहिँ अलि माथि नै जाने देखिएको छ साथीहरू। साथीहरू, यी थियो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा केही जानकारीहरू र तपाईहरूलाई केही अतिरिक्त जानकारी वा आइपिओ सम्बन्धी कुनै जानकारी, जिज्ञासा वा प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला साथीहरू र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।